नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं प्रमुख समाचारबाट। सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर 6.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प काठमाडौँ सहित देशका विभिन्न भाग तथा भारतमा समेत महसुस, क्षतिको यकिन विवरण आउन बाँकी। प्रधानमन्त्री ओलीले आजलाई डाके उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक, अध्यादेश लगायत सरकार सञ्चालनबारे छलफल, बैठकको एजेन्डा। काठमाडौं उपत्यकासहित देशका विभिन्न स्थानमा वर्षा हुँदै भोलि बेलुकीदेखि मौसममा क्रमिक सुधार हुँदै जाने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच आज व्हाइट हाउसमा भेटवार्ता हुँदै युक्रेनी खनिज प्रयोगको विषयमा छलफल केन्द्रित। र कर्णाली प्रदेशमा हुने भनिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति फेरि सर्यो। अब जेठ 3 देखि गर्ने निर्णय। एनओसीको चुनावमा सहभागी खेल संघलाई निलम्बित। प्राइम समाचार अब विस्तारमा। सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास केन्द्रबिन्दु बनाएर 6.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज बिहान 2:51 भूकम्प गएको हो। भूकम्पको धक्का काठमाडौँ सहित देशका धेरै ठाउँमा महसुस गरिएको थियो। कतिपय मानिस निन्द्राबाट बेउजिएर घर बाहिर निस्किएका थिए। भूकम्पबाट ठूलो क्षति नभएको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालयले दिएको जानकारी अनुसार भूकम्पले हल्लाएपछि आत्तिएर भाग्दा सिन्धुपाल्चोक कारागारका एकजना कैदी घाइते भएका छन्। सामान्य घाइते भएका उनको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यस्तै कोदारीमा रहेको इलाका प्रहरी कार्यालयको भित्ता चर्किएको छ। यसबाहेक अरू क्षतिको बारे जानकारी नआएको र थप विवरण भने यकिन भइसकेको छैन। यसअघि गएको पुस 5 गते बाजुरा केन्द्रबिन्दु भएर 5.2 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसपछि पनि 4 म्याग्निच्युड भन्दा माथिका एक दर्जन हाराहारीमा भूकम्प गइसकेको केन्द्रले जनाएको छ। भूकम्पको धक्का काठमाडौं उपत्यका सहित देशका विभिन्न भाग तथा दार्जिलिङ लगायत भारतमा समेत महसुस गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाएका छन्। बैठक आज साँझ 5 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने गरी बैठक बोलाइएको हो। बैठकमा पछिल्ला समसामयिक राजनीतिक घटनाक्रम र सरकार सञ्चालनबारे छलफल हुनेछ। संयन्त्रमा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, महासचिव शंकर पोखरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल छन्। सरकारले ल्याएका अध्यादेश संसदबाट स्वीकृतिका लागि पटक पटक मिति तोकिए पनि एकपटक कार्यसूचीमा राखेर फिर्ता गर्ने बाहेक अरू कुनै प्रगति भएको छैन। सरकारलाई समर्थन गरेको दल जसपा नेपाल नै अध्यादेशको विपक्षमा देखिएपछि सरकार तीनवटा विकल्प अगाडि सार्ने तयारीमा छ। 21 फागुनसम्म सदन स्थगित गरेर पहिले जसपा नेपाललाई सहमतिमा ल्याउने, विपक्षमा देखिएका सत्तारूढ दलका सांसदलाई राष्ट्रिय सभामा अनुपस्थित गराउने र त्यो सम्भव नभए दल विभाजनको व्यवस्थालाई खुकुलो पार्ने गरी राजनीतिक दल सम्बन्धी ऐन संशोधन विधेयक ल्याउने सम्मको सरकारको योजना छ। अध्यादेश नै पारित नहुने अवस्था आएपछि सरकारले विकल्प खोज्न थालेको छ। जसमा जसपालाई सहमतिमा ल्याउने, सहमति नभए सत्ता समर्थित दलका सांसद तर जो अध्यादेशको विरोधमा छन् उनीहरू अनुपस्थित भएर सहयोग गर्ने र अन्तिम परेमा राजनीतिक दल सम्बन्धी कानूनमा दल विभाजनका लागि रहेको केन्द्रीय समिति र संसदीय दलमा आवश्यक पर्ने 40% को व्यवस्थालाई खुकुलो पारिदिएमा एकीकृत समाजवादी विभाजन गर्न सकिने र त्यसले सदनमा सहज बहुमत पुग्न सक्छ भन्ने बुझाइमा सत्तारूढ दल छन्। विपक्षमा मतदान गर्ने निर्णय लिइसकेको जसपा नेपालले पार्टीका अन्य विषयसहित अध्यादेश र सरकारलाई दिएको समर्थन फिर्ता लिनेमाथि समेत छलफल गर्ने गरी 18 फागुनमा बस्ने केन्द्रीय समिति बैठकमा छलफल गर्दैछ। देशका विभिन्न ठाउँमा वर्षा भएको छ। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै कास्कीको माछापुच्छ्रेमा 20.4 मिलिमिटर पानी परेको छ। पश्चिम र पूर्वका विभिन्न ठाउँमा अहिले पनि हल्का पानी परिरहेको छ। यस वर्षको हिउँदयाम सकिँदै गर्दा वर्षा र हिमपात गराउने गरी पश्चिमी वायु सक्रिय भएको हो।
यसको असर पश्चिममा बढी परेको छ। भोलिसम्म नै देशका धेरै ठाउँमा वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको जम्मू काश्मीर, हिमाचल हुँदै नेपाल भित्रिएको मौसमी प्रणाली आज दिउँसोसम्म काठमाडौँ आइपुग्ने तर पश्चिमको तुलनामा कमजोर रहने अनुमान छ। आज काठमाडौं उपत्यकासहित आसपासका जिल्लामा छिटपुट वर्षा हुन थालेको छ। मधेस बाहेकका अरू ठाउँमा प्रभाव परे पनि पूर्वमा सामान्य असर पर्ने मौसमविदले बताएका छन्। मौसमविदका अनुसार भोलि आजभन्दा कम पानी पर्नेछ। मधेस र लुम्बिनी बाहेकका प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा आज र भोलि हल्का हिमपातको सम्भावना छ। भोलि बेलुकादेखि धेरै ठाउँको मौसम क्रमिक सुधार हुँदै जाने महाशाखाले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2082-83 को बजेट लेखनका लागि समिति गठन गरेको छ। बजेट महाशाखा प्रमुख श्रीकृष्ण नेपालको संयोजकत्वमा समिति गठन गरिएको हो। समितिको सदस्यहरूमा वैदेशिक महाशाखा प्रमुख धनीराम शर्मा, राजस्व महाशाखा प्रमुख उत्तर कुमार खत्री, प्रशासन महाशाखा प्रमुख थान प्रसाद पङ्गेनी, आन्तरिक राजस्व विभागका उपमहानिर्देशक तीर्थ चिलुवाल र सहमहालेखा नियन्त्रक सुशीला अर्याल रहेका छन्। बजेट लेखन समितिको बजेटको सिद्धान्त तथा प्राथमिकता निर्धारण, मन्त्रालयगत आयोजनाहरू, कार्यक्रमहरूको प्राथमिकीकरण गर्न सहजीकरण, बजेट वक्तव्यको मस्यौदा तयार गर्नुका साथै नीति तथा कार्यक्रममा सुझाव पेश गर्ने कार्य जिम्मेवारी रहेको संयोजक नेपालले जानकारी दिए। यसैबीच अर्थ मन्त्रालयले राष्ट्रिय योजनाबाट स्रोत समितिको निर्णय बमोजिम प्राप्त भएको बजेटको सीमाभित्र रहेर चालु पुँजीगत वित्तीय व्यवस्था तथा अन्तर्सरकारी वित्त हस्तान्तरणको मन्त्रालयगत सीमा तथा प्रदेश र स्थानीय तहका लागि वित्तीय हस्तान्तरणको सीमा उपलब्ध गराएको छ। प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो लोसार विविध कार्यक्रम आयोजना गरी आज मनाइँदैछ। नयाँ वर्षका रूपमा शेर्पा समुदायले 2152 ग्याल्पो लोसार मनाउन लागेका हुन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्पा, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो लोसारलाई विभाजन गरिएको छ। ग्याल्पो लोसार फागुन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म विविध कार्यक्रम आयोजना गरी मनाइन्छ। ग्याल्पो लोसार भोटका नवौं राजा उदय गुयालका पालादेखि वसन्त पर्वका नामले मनाउन सुरु गरिएको हो। यो लोसारलाई कसैले ग्याल्पो र कसैले ग्याल्बो उच्चारण गर्ने गरेको पाइन्छ। विगतमा हिमाली क्षेत्रका 12 जिल्लामा मनाइने ग्याल्पो लोसार हाल 22 जिल्लामा मनाइन्छ। शेर्पा जातिको बसाइसराईसँगै यो पर्व मनाउने जिल्ला बढेको हो। पुस 15मा गुरुङ समुदायले तमु र माघ शुक्ल प्रतिपदाका दिन तामाङ समुदायले पनि सोनाम लोसारका नाममा यो पर्व मनाइसकेका छन्। नेपालभरको वायुमण्डल दूषित हावाले भरिएको छ। पछिल्लो समय बढिरहेको आगलागी तथा जलवायु परिवर्तनको असरको रूपमा नेपालको वायु गुणस्तर अत्यन्तै अस्वस्थकर बन्दै गएको छ, जसले गर्दा नागरिकहरू सर्ने नसर्ने जस्ता घातक रोगको शिकार बनिरहेका छन्। अहिलेको अवस्थामा सावधानी अपनाउन र प्रदूषण कम गर्ने उपाय अपनाउन अति आवश्यक देखिएको छ।
विश्वकै प्रदूषित सहरहरूको सूचीमा नेपाल पटक पटक एक नम्बरमा परेको छ। विश्वभरको वायु गुणस्तर मापक आईक्यू एयरका अनुसार नेपालको वायु गुणस्तर अत्यन्तै अस्वस्थकर देखाइएको छ। पछिल्ला दिनको कुरा गर्ने हो भने बुधबार बिहान 10 बजेको समयमा 226 AQI मापन भएको थियो, जुन अवस्था स्वास्थ्यका लागि अत्याधिक हानिकारक हो। बिहिबार बिहान पनि AQI 210 सम्म पुगेको थियो। आईक्यू एयरको सूचीमा 200 AQI भन्दा माथिको प्रदूषणलाई अत्यन्त अस्वस्थकर राखिन्छ। त्यसैले नेपालको वायु प्रदूषण खतराको तहभन्दा निकै माथि पुग्ने गरेको छ। यसरी दिन प्रतिदिन देशभरको वायु अस्वस्थकर बनिरहँदा जनजीवन त प्रभावित बनेको छ नै, अस्वस्थ हावाकै कारण नागरिकहरू सर्ने नसर्ने जस्ता अनेक घातक रोगका शिकार बनिरहेका छन्।
पक्षघात बढ्ने, हृदयघातहरू बढिराख्ने, दमखोकीका बिरामीहरू बढ्दै जाने, हैन? त्यस्तै गरेर तपाईको चाहिँ नसर्ने खालका अन्य रोगहरू पनि, क्यान्सरहरू, हैन? अहिले फोक्सो क्यान्सर अत्याधिक वृद्धि भइराखेको छन्। धुम्रपान नगर्ने व्यक्तिमा पनि फोक्सो क्यान्सर महिलाहरूमा पनि उत्तिकै बढ्दो छ, हैन? यसको प्रत्यक्ष असर केबाट आएको हो भन्दाखेरि वातावरणीय प्रदूषण हो। वातावरणीय प्रदूषण बढाउनलाई अहिले यो ग्लोबल वार्मिङले असर गरेको छ।
यस वर्षको हिउँदो सकिन लाग्दासम्म ज्यादै न्यून पानी परेको छ। कम पानी परेको कारणले मात्र होइन, पछिल्लो समय देशभर बढ्दै गएको आगलागीका घटना तथा डढेलोको कारण पनि नेपालको हावा दूषित बन्दै गएको छ। कम पानी पर्नु, डढेलो, सवारी साधनको बढ्दो प्रयोग, विकास निर्माण जस्ता अनेकौं कारणले त प्रदूषण बढिरहेको छ नै, जलवायु परिवर्तनको असर स्वरूप वायु प्रदूषण बढिरहेको विज्ञहरूको ठहर छ।
भर्खरै अब सुरु हुँदैछ यो वन डढेलोको कुराहरू, यो जाडोभरि अहिले चाहिँ फोहोर बाल्ने कुराहरू छ। त्यो फोहोर बाल्ने कुराहरू, यो वन डढेलो, यसले चाहिँ जलवायु परिवर्तनमा नराम्रोसित असर गर्छ। यसले चाहिँ तापक्रम बढाउने मात्रै होइन, क्षणिक तापक्रम बढाउने मात्रै होइन, अन्ततोगत त्यहाँबाट उत्सर्जन हुने जुनका ग्यासेसहरू त्यसले चाहिँ हाम्रो जलवायु परिवर्तनमा असर गर्छ भने ती क्षेत्रमा हामीले प्रभावकारी ढङ्गले काम गर्ने हो भने चाहिँ हामीले राम्रो योगदान चाहिँ गर्न सक्छौँ।
20औं शताब्दीमा पश्चिमा मुलुकहरूले खनिज इन्धनको अधिक प्रयोगबाट भोगेको वायु प्रदूषण समस्या हिजो आज भने एसियाली मुलुकहरूमा देखिन थालेको छ। 21औं शताब्दीको सुरुवातीदेखि नै यो समस्याबाट दक्षिण पूर्वी र दक्षिण एसियाली मुलुकहरू प्रताडित बन्न थाले। विगत केही दशक यता दक्षिण एसियाली देशहरू नेपाल, भारत, पाकिस्तान, बंगलादेश उच्च वायु प्रदूषणको चपेटामा पर्ने गरेका छन्। ग्लोबल बर्डन अफ डिजिजले हालै सार्वजनिक गरेको प्रतिवेदन अनुसार विश्वभर करिब 12% मानव मृत्युको कारण केवल वायु प्रदूषण रहेको देखिन्छ। नेपालमा यो अवस्था अझ गम्भीर छ। नेपालमा करिब 18% मानव मृत्युको कारण केवल वायु प्रदूषण रहेको छ।
अब खेलकुद समाचार। कर्णाली प्रदेशमा हुने भनिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति दोस्रो पटक सरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा हिजो बसेको बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुद आयोजनाको नयाँ मिति तय गरेको छ। नयाँ मिति अनुसार 2082 साल जेठ 3 देखि 10 गतेसम्म 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने निर्णय गरिएको राखेपले जनाएको छ। यसअघि 2081 साल चैत 23 देखि 30 गतेसम्म प्रतियोगिता गर्ने भनिएको थियो। गण्डकी प्रदेशमा 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको समापनमा 2081 को मङ्सिर 2 देखि 9 गतेसम्म आयोजना गर्ने घोषणा गरिएको थियो। यस्तै बैठकले प्रथम राष्ट्रिय पारा खेलकुद 2082 साल जेठ 17 देखि 21 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। राखेपले अवैध ठहर गरेको नेपाल ओलम्पिक कमिटी एनओसीको चुनावमा सहभागी 6 राष्ट्रिय खेल संघलाई राखेपले निलम्बन गर्ने निर्णय समेत गरेको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर 6.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प काठमाडौँ सहित देशका विभिन्न भाग तथा भारतमा समेत महसुस, क्षतिको एकिन विवरण आउन बाँकी। प्रधानमन्त्री ओलीले आजलाई डाके उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक, अध्यादेश लगायत सरकार सञ्चालनबारे छलफल, बैठकको एजेन्डा। काठमाडौं उपत्यकासहित देशका विभिन्न स्थानमा वर्षा हुँदै भोलि बेलुकीदेखि मौसममा क्रमिक सुधार हुँदै जाने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच आज व्हाइट हाउसमा भेटवार्ता हुँदै युक्रेनी खनिज प्रयोगको विषयमा छलफल केन्द्रित। र कर्णाली प्रदेशमा हुने भनिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति फेरि सर्यो। अब जेठ 3 देखि गर्ने निर्णय, एनओसीको चुनावमा सहभागी खेल संघलाई निलम्बित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।